2500सम्म छ।
ल हात मिलाइदिउँ। ल ओहो, त्यसै गरिकन ल यसले घोडाले केही गर्दैन नि होइन?
के गर्नु?
ल हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो योगेन्द्र बहादुर भुजेल हो।
योगेन्द्र बहादुर भुजेल है। हजुरको घर चाहिँ कहाँ पर्यो हजुर?
मेरो यहीँनिर तपाईँको 5 मिनट लाग्छ, यतैतिर हो, कन्यामै हो।
हजुर, हजुर चाहिँ घोडचढी व्यवसाय सङ्घको चाहिँ हुनुहुन्छ है।
हजुर हजुर।
त्यसै गरिकन कति भयो हजुरले चाहिँ यो घोडा व्यवसाय सुरु गर्नुभएको?
मैले गरेको चाहिँ तपाईँको लगभग 3 वर्ष हुन लाग्यो।
3 वर्ष हुन आँटिसक्यो है। ओहो, अनि त्यसै गरिकन यो सुरुमा चाहिँ घोडा किन्दा कतिमा किन्नुभयो तपाईँले?
यो मैले घोडा किनेको 68,000मा छ।
68,000मा। घोडा व्यवसाय गर्छु भनेर चाहिँ तपाईँको कहाँबाट चाहिँ यस्तो योजना आयो तपाईँ?
यो चाहिँ हामी तपाईँको बाहिर गएको थियौँ, अनि यहाँनिर अब घरमै बसिरहनु हुँदाखेरि यो व्यवसाय गरौँ न भनेर।
हजुर हजुर। बाहिर कुन देश जानुभयो?
म मलेसिया।
मलेसिया जानुभएको छ। भनेपछि मानक किर्जा मलाका जरबारो बुकी तम्बाई बात जरबायो ओटिआडा।
हजुर, त्यो जोरबारू ल। हजुर।
ल साथी, रमाइलो गफ गर्नुभयो मलेसियन भाषा। र त्यसै गरिकन यो घोडा चाहिँ व्यवसाय गर्दै गर्दा होइन, यसले चाहिँ दिनभरिमा कति जति कमाइ गर्छ होला?
यो चाहिँ सर अब हाम्रो 39वटा घोडा छ होइन।
हजुर, जम्मा टोटल 39वटा।
दिनमा तपाईँको हजुर दिनमा 13वटा लाग्छ टर्नमा, त्यति मात्रै हो।
हजुर हजुर।
अनि अब तपाईँको बिहान 10:30सम्ममा जति कमाइ आफ्नै हो।
बिहान कति बजीदेखि कति बजीसम्म यो घोडा चढी व्यवसाय गर्नुहुन्छ?
यो चाहिँ तपाईँको बिहानै आएर तपाईँको 10:30सम्म चाहिँ हाम्रो वेटिङ हुन्छ होइन।
हजुर हजुर
अनि त्यो अब दिउँसो चाहिँ हामी एउटा टर्न पाउँछौँ, सरहरूलाई बोलाएर अब तपाईँहरूलाई नै बोलाएर जस्तै प्याकेज देखाउँछ हामीले कतिको जानुहुन्छ होइन।
हजुर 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 हजुर।
अब 350देखि सुरु छ तपाईँको 300।
मान्छे घोडा चढ्नको लागि प्याकेज छ घुम्नको लागि 50देखि कतिसम्म?
हजुर हजुर, 50देखि 2500।
50देखि 25सम्म। 50को के छ, 25को के छ, जानकारी दिनुहोस् त हजुर।
अब तपाईँको फोटो मात्रै खिच्नुभयो भने तपाईँको 50 रुपियाँ होइन।
हजुर
यहाँनिर लोकल घुम्नुभयो भने 300 रुपियाँ।
हजुर
अनि यहाँ माथि कन्याम लेखेको छ नि, त्यहाँसम्म जानुभयो भने तपाईँको 500 रुपियाँ।
हजुर हजुर
अनि अब तपाईँको 1000को जानुभयो भने अघि उहाँ सरलाई चढाएँ नि मैले सानो पगार, त्यहाँनिरको तपाईँको 1000को छ होइन।
हजुर हजुर हजुर
अनि अब तपाईँको सुटिङ क्षेत्र भन्ने छ तपाईँको यहाँ पर, त्यहाँ जानुभयो भने 1500को छ।
हजुर हजुर हजुर
स्वर्ग डाँडा भन्छ तपाईँको यहाँ तल जान्छ नि माथि होइन, त्यहाँनिरको 2000 रुपियाँ।
हजुर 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 हजुर।
फुल राउन्ड जानुभयो भने 2500।
ल साथीहरू, 50देखि 2500सम्म चाहिँ विभिन्न किसिमको प्याकेज छ होइन, यो घोडामा घुम्न चाहनुहुन्छ भने। त्यसै गरी घोडाले चाहिँ के खान्छ सर?
घोडाले यसले तपाईँको चना र मकै अनि घाँस,
है, चना मकै खान्छ।
अनि यसलाई पनि दुबोको घाँसहरू, अलिक कडा घाँसहरू दिनुपर्छ।
यसको आयु चाहिँ कति वर्षको हुन्छ सर?
यसको आयु चाहिँ भन्नु सकिँदैन सर।
हो,
हजुर, अब तपाईँको खेप्दा खेप्दै पनि अब जे पनि हुनसक्छ तपाईँको, अब हाम्रै शरीर जस्तै होइन।
हाम्रो सूर्योदय नगरपालिकाको मेयर साहब पनि घोडा छ भन्ने सुनेको थिएँ।
हजुर, दुईवटा छ नि।
दुईवटा घोडा छ।
हजुर, उयो हो एउटा चाहिँ।
ए, मेयर साहबको घोडा यो चाहिँ होइन, यो चाहिँ यो हाम्रो सूर्योदय नगरपालिका मेयर साहबको पनि दुईवटा घोडा छ है।
हजुर, यो चाहिँ होइन, मेरो चाहिँ यो पर्सनल हो।
त्यसै गरिकन घोडा कहिले कहिले बिरामी हुन्छ?
हजुर, बिरामी चाहिँ हुँदैन तपाईँको, हल्कासँगले यो खुट्टाहरू सुन्निने होइन।
के समस्या हुन्छ घोडाको चाहिँ कहिले कहिले? हजुर
अनि त्यो निरञ्जन भन्छ तपाईँको पिसाब फेरेन भने होइन, त्यसको लागि इन्जेक्सनहरू हाल्ने।
हजुर हजुर हजुर
अनि अब यसले चाहिँ तपाईँको लास्टै बिराम लाग्यो भने भ्याकुवा भन्छ तपाईँको दम बन्ने, त्यो लागेपछि पनि बाँच्दैन।
हजुर हजुर। म चाहिँ यो घोडचढी व्यवसायबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
हजुर, ठिकै छ सर अहिलेसम्म।
महिनामा यसले लगभग लगभग कति जति कमाउँछ होला?
अहिले अब तपाईँ सिजन छैन अहिले चाहिँ होइन, सिजन हुँदाखेरि लगभग 40-45 हजार 50 हजारसम्म महिना हजुर, नहुँदाखेरि तपाईँको त्यही 10-15 हजार।
सिजन हुँदा कति, सिजन हुँदा कति? सिजन हुँदा, नहुँदा चाहिँ 10-15 हजारले अनि अलिक गाह्रो गाह्रो हुँदैन घर परिवार चलाउनु?
हजुर, त्यो चाहिँ गाह्रै हुन्छ सर। अब यसलाई तपाईँको 3-4 किलो मकै खुवाउनै पर्छ दिनको,
अनि उहाँलाई पनि खुवाउनु पऱ्यो, आफू पनि खानु पऱ्यो, परिवारलाई खुवाउनु पऱ्यो।
आफू पनि खानु पऱ्यो। हजुर
अनि घरिघरि यो व्यवसाय छोडेर चटक्कै सात समुद्र पारी विदेश भन्छ नि, बिरानो देशको सम्पत्ति टिप्नु जाउँ जस्तो लाग्दैन?
हजुर, त्यो चाहिँ कहिलेकाहीँ हुन्छ सर।
मनमा खटखटिन्छ।
हजुर, किन भन्नु न अब दिनको 13वटा घोडा हुन्छ होइन, कहिले अब नछुटी।
हजुर। तपाईँको कतिवटा घोडा हो त?
मेरो एउटा मात्रै हो सर।
एउटा मात्र घोडा। भनेपछि घरिघरि विदेश जाउँ जस्तो लाग्छ व्यवसाय राम्रो नचल्दा?
हजुर, यहाँनिर। हजुर हजुर, यो चाहिँ अब तपाईँ राम्रै कन्ट्री जानु पाए चाहिँ हुन्थ्यो भन्ने सर।
कुन देश जाउँ जस्तो लाग्छ तपाईँ जानु? मान्छे युरोप, रोमानिया, बुल्गारिया, साइप्रस।
हजुर, त्यता जानु पाए चाहिँ हुन्थ्यो भन्ने सर हो, त्यस्तै छ सर।
हजुर। ए, घरिघरि जाउँ लाग्छ।
हजुर, अब तपाईँ कस्तो हुन्छ भने दिनमा 13वटा टर्न लाग्छ होइन, कहिले अब नछुटी पनि जानुपर्छ तपाईँको होइन, कहिले अब 2-4 पैसा पनि हुँदैन, त्यतिकै फर्केर जानुपर्छ।
हजुर हजुर। ए, खाली हुन्छ यो भनेपछि ए टर्न बाई टर्न हुन्छ, Turn system.
हजुर, टर्न सिस्टम हो नि सर। हजुर,
अनि अहिले हेर्दा त यहाँ दुईवटा घोडा मात्रै देखिन्छ, अरू घोडा चाहिँ कहाँ छन्?
अरू आइपुगेको छैन सर अहिले।
जम्मा 39वटा घोडा।
हजुर, अहिले अब बिहान चाहिँ 13वटा मात्रै आउँछ सर होइन। अनि दिउँसो दोस्रोको आउनुहुन्छ सबैजना होइन। अब यहाँनिर लोकल टिप बोक्नुहुन्छ, नगरलाई 1700 रुपियाँ दिनुपर्छ।
हजुर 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 हजुर।
अनि त्यो चाहिँ पैसा होइन दिनको।
1700 वर्षको दिनको 1700 नगरलाई
हजुर हजुर, अनि तपाईँको यहाँनिर हजुर हजुर
होइन, दिनको 1700 तिर्नुहुन्छ नगरलाई। त्यो चाहिँ यो व्यवसाय
सङ्घले नै तिर्नु पर्छ।
भनेपछि दिनमा कति कमाउनुहुन्छ त तपाईँको?
यो तपाईँको कन्फर्म हुँदैन। अब उहाँलाई 300 रुपियाँ बोकाएँ नि मैले, अब यतिमै पनि बस्नु पर्ने हो कि नभनेको।
हजुर। भनेपछि यो दिनभरि जस तपाईँ चलेको चल्दा नचल्दा 1700 नै तिर्नुपर्छ।
हजुर, अनिवार्य।
घोडा व्यवसाय चल्यो, ग्राहक आयो भने 1700 तिर्नु पर्यो।
हजुर। हजुर। हजुर।
होइन, व्यवसायमा चाहिँ अब घोडा हुन्छ नि, कस्टमर आएन भने पनि 1700 तिर्नु पर्यो।
तिर्नै पर्छ सर। अब तपाईँको झरी हजुर, पानीहरू आयो भने पनि अब हाम्रो अस्पताल घोडाको अस्पताल त्यहाँ लगेर राख्ने हो, अनिवार्य 1700।
भनेपछि ग्राहक आयो नआए पनि 1700 तिर्नु पर्यो। ओहो, भनेपछि दिनमा कति चाहिँ कमाउनु भयो? हिजो कति कमाउनु भयो? हिजोको कुरा गरौँ न त, हिजो चाहिँ कति कमाउनु?
अब यस्तो हो सर, आज हिजो मेरो तेस्रो हो, म आइनँ सर होइन। तेस्रोमा पनि हिजो एउटा कि दुईवटा पहिलो घोडा छुट्यो अरे तपाईँको।
लु अस्तिको दिन चाहिँ कुरा गरौँ, कति कमाउनु भयो त तपाईँले?
हजुर, अस्तिको दिन। अस्तिको दिन मैले तपाईँको 1200 रुपियाँ दिनुभएको।
अनि 1700 त नगरलाई तिर्नुपर्दछ। अनि
होइन, तपाईँको यो 13वटा घोडाले।
ए 13वटा घोडाले
हजुर।
13वटा घोडाले।
ए तपाईँले चाहिँ कति तिर्नुपर्छ त 13?
मैले अब तपाईँको यहाँनिर अब मान्छे अब आउनु भएन भने, यताउता भएन भने मैले तपाईँको 175 रुपियाँ निकाल्नुपर्छ, 175।
हो, त्यो चाहिँ किलर हो साथीहरू। 13वटा घोडाको चाहिँ दिनको 1700 तिर्नु पर्यो हो, सत्य कुरा।
हजुर हजुर
तपाईँले चाहिँ एउटा घोडाबाट 175 रुपियाँ, 13वटा घोडाको चाहिँ 1700 तिर्नु पर्यो नगरलाई, एउटा घोडाको चाहिँ 175 रुपियाँ तिर्नुपर्छ हो, सत्य कुरा।
हजुर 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 हजुर।
ओहो ल
अनि अब तपाईँको अहिले कस्तो छ भने 13वटा घोडा आउँछ भने टुङ्गो होइन, अब 10वटै आयो भने पनि 10वटाले तिर्नु पऱ्यो होइन, अब 5वटा आयो भने 5वटाले तिर्नु पऱ्यो।
हजुर।
यहाँनिर अब मान्छे आइदिन्छ।
अब यो जुन छ कन्याम बजार होइन, यो ठाउँमा चाहिँ घुम्ने लायक ठाउँ चाहिँ के के छ?
हजुर,
1 2 3 4 भन्नु।
घुम्ने ठाउँ चाहिँ एउटा तपाईँको यहाँनिर सिसाको पुल छ पारी टुँडेको यहाँ
घुम्ने ठाउँ, रमणीय ठाउँ, पर्यटक ठाउँ। हजुर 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 हजुर
यो राम्रो भ्यू छ। अनि एउटा सुटिङ क्षेत्र, एउटा स्वर्ग डाँडा, एउटा सानो बगान, अनि फुल राउन्ड भनेको त्यही हो।
है, त्यति छ।
अनि यो लभ डाँडाहरू दामी छ, तपाईँले यहाँ निकाल्नु न सर, यो झन्डा गाडेको छ नि माथि माथि डाँडा।
हजुर, ए झन्डा गाडा पनि हेर्नु कोही माथि लप डाँडा।
हजुर,
यो लप डाँडा चाहिँ कसरी नाम रहेछ?
यो पहिल्यैदेखि तपाईँको लभ डाँडा हो। त्यो चाहिँ अब तपाईँको त्यस्तो त छैन सर, अलिकति प्रेम जोडीहरू धेरै भएर चाहिँ लभ डाँडा राखेको छ।
केही त्यस्तो केही छ कि प्रेम जोडी? लप डाँडा।
हजुर,
हजुर, म्यारिड कि अनम्यारिड?
म्यारिड हो सर।
म्यारिड भनेपछि यसो हेर्दा प्रेम विवाह नै होला तपाईँको, लभ म्यारेज हो।
हजुर हजुर हजुर, हो हो हजुर, प्रेमै हो।
मैले सत्य कुरा बोलेँ नि, प्रेम विवाहै गर्नुभयो, पहिलो प्रस्ताव तपाईँले नै राख्नुभयो, सत्य कुरा हो नि मैले बोलेको।
हजुर, सत्य कुरा हजुर, हो हो हजुर,
भनेपछि प्रेम विवाह भनेपछि तपाईँले आफ्नो श्रीमतीलाई चाहिँ यो प्रेम के अरे लप डाँडामा लानुभयो घुमाउनु होइन?
सबैतिर घुमाएको सर, लगेको छ।
लप डाँडामा लानुभएको छ कि छैन? लानुभएको छ। कतिचोटि लानुभएको छ? 3चोटि हो?
हजुर, त्यस्तो त 3चोटि होइन होला त, 4-5 चोटि पनि घुमाइयो होला। ल सर,
ल ल दर्शक एकछिन एकछिन, हामी के भन्न चाहन्छौँ भन्दा जाँदा जाँदै होइन, हाम्रो सरको नाम के भन्नु हजुर?
योगेन्द्र बाबु।
योगेन्द्र सरकोमा आएर होइन, र यहाँ कतिवटा जम्मा 39वटा घोडामा तपाईँहरू होइन मजाले घुम्न सक्नुहुन्छ।
हजुर,
हाम्रो योगेन्द्र सरलाई धेरै धेरै धन्यवाद sir, thank you very much, अन्तर्वार्ता दिनुभयो ल, Thank you sir.
ए हुन्छ sir, हुन्छ।
ल आदन दर्शकबिन,
तर एडिट गरेर हाल्नु होला त्यो लभ डाँडातिर।
ओके ओके, रमाइलो गफ र आदन दर्शकबिन, यतिखेर हामी कन्याम बजारमा छौँ र घोडामा घुम्दा कति खर्च लाग्छ होइन, र यहाँ कुन कुन ठाउँ घुम्न सकिन्छ भन्ने विषयमा जानकारी दिँदै तपाईँको आफ्नो मित्र इन्द्र लिम्बू। सर नमस्कार। हजुर हजुर चाहिँ यहाँको स्थानीयवासी।
हजुर नमस्कार। हजुर,
हजुर ठ्याक्कै यो चाहिँ के भन्छ यो ठाउँलाई?
यो चाहिँ कन्याम हो।
कन्याम इलाम होइन हजुर?
हजुर,
यो ठाउँमा चाहिँ घुम्न लायकको ठाउँ के के छ होला हजुर?
यहाँ घुम्नु लायकको तपाईँको भन्नुहुन्छ भने माथि लप डाँडादेखि अलिकति भ्यू देखिन्छ राम्रो वरिपरि।
हजुर
अनि यहाँ कन्याम लेखेकोमा, अनि यहाँ अलिक माथि देउरालीमा पनि छ तपाईँको।
हजुर, यतापट्टि उभिदिनुहोस् त हजुर। हजुर हजुर
अनि त्यसै गरी यहाँ पर 9 नम्बर भन्ने जग्गा छ, त्यहाँ पनि राम्रो राम्रै देखिन्छ।
हजुर, हजुरको शुभ नाम चाहिँ हजुर?
मेरो चाहिँ पेमा छिरिङ तामाङ हो।
यहाँ कहाँ बस्नुहुन्छ?
मेरो घर यहीँ हो, अलिकति मुनितिर।
ए हजुर, चिया बगानै बगान चाहिँ यहाँ हावा जहिले तहिले लागिरह चलिरहेछ,
हजुर, कोही कोही बेला चाहिँ रहन्छ, प्रायः हुन्छ यहाँनिर, अलिक डाँडै पर्छ।
खासै गर्मी हुँदैन। यहाँ घुम्ने लायकको ठाउँहरू थुप्रै छन्।
हजुर छ।
हजुर ल हस् त, धन्यवाद।
हजुर हुन्छ, धन्यवाद।
ल आज दर्शकबिन, यतिखेर हामी यो कन्याम होइन हजुर,
हजुर त
कन्याममा रहेका छौँ। कस्तो मजाको घर हो यो, होमस्टे हो कि घरै हो सर?
हजुर, बनाउँदै चाहिँ गरेको हो।
यो होटेलै हो?
हजुर, खै होटल हो कि के हो, बनाउँदै चाहिँ गरेको हो, सञ्चालन चाहिँ आएको छैन।
हजुर, ए ल धन्यवाद। रोड पनि सफा रहेछ, चिया बगानै बगान छ साथीहरू, हेर्न सक्नुहुन्छ पुरै चिया बगान। घाम पनि टिलिक्क लागिरहेको छ दर्शकबिन, पुरै घाम लागिरहेछ। अन्त दर्शकबिन, यतिखेर हामी इलामको सुन्दर ठाउँ कन्याममा रहेको सो जानकारी गराउन चाहन्छौँ र यहाँ देख्न सक्नुहुन्छ अब यतिखेर चाहिँ घाम टिलिक्क लागेको छ भने चिया बगान र सुन्दर घरहरूको दृश्य हामी देख्न सक्छौँ। एकदम पर्यटक स्थल ठाउँ रहेको छ आदरणीय दर्शकवृन्द। कन्याम तपाईँहरू पनि परिवारसाथ घुम्न आउनु होला। धन्यवाद तपाईँलाई। म एकदम सुन्दर घरहरू पनि देखाउँछु माथिबाट।
धन्यवाद।
आदरणीय दर्शक, हामीसँग नेपालको चर्चित पत्रकार हुनुहुन्छ निरज बस्नेत। सर, स्वागत छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
धन्यवाद, नमस्कार।
सर, सुन्दर ठाउँ रहेको छ होइन, हजुरको परिचय सहित यो ठाउँको बारेमा जानकारी दिनुहोस् न।
हजुर। परिचय तपाईँले अगाडि भनिहाल्नुभयो। मेरो नाम चाहिँ अब निरज बस्नेत, विराटनगरबाट। अहिले ठ्याक्कै हामी कन्याम आइपुगेको छौँ। कन्याम पनि ठ्याक्कै तपाईँको माथि चोकदेखि ओह्रालो हामी यहाँ तल झरेको छौँ। हामी the Green Carpet Hotel and रिसोर्टमा बसेको थियौँ। अहिले सामान्य यसो चोकमा चाहिँ यसो खाजा घुमघामको लागि निक्लेको छौँ हामी अहिले।
डिटिवाई डिटिबी सर भन्छ नि, डिटिबी भनेको चाहिँ डाइनामिक ट्यालेन्ट बोइज भनेर तपाईँले आफै राख्नुभयो कि कसैले दिएको यो पद?
होइन, मैले त अब कसैले आफै त राख्ने कुरामा आउँदैन। अब साथीभाइहरूले भन्नुहुन्छ भने मलाई नराम्रो पनि लाग्दैन।
डिटिबी, डाइनामिक ट्यालेन्टेड बोय, गजब लाग्छ।
हजुर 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 हजुर। अब होइन, यस्तो हो, अब आफूले आफूलाई त अब जजमेन्ट गर्दा त म आफ्नो नाम साधारण सिम्पल निरज बस्नेत मात्र भन्छु, एउटा सामान्य नागरिक मात्र भन्छु।
किन यस्तो नै भन्छ तपाईँलाई चाहिँ?
अब साथीभाइले अब राम्रो भन्यो नराम्रो भन्यो म खुसी हुन्छु, खुसी हुन्छु, त्यसमा केही छैन।
ट्यालेन्टेड, जस्ट ट्यालेन्टेड छ भनेर चाहिँ सम्मान गरेको। जस यो ठाउँ घुम्दै गर्दा कस्तो लागेको छ तपाईँलाई?
अब यो ठाउँ त अब कस्तो छ भने अब एउटा समुद्री सतहबाट पनि एउटा हाइटमा भएको ठाउँ, प्लस तपाईँको कन्याम भन्ने बित्तिकै चाहिँ विश्वले मन पराएको एउटा तपाईँको चियाबारीको बिचमा तपाईँ बस्न मन पराउने, अब तपाईँको कसलाई मन लाग्दैन र एउटा प्रकृतिको सुन्दर यहाँको हावापानी चाहिँ फेरि कस्तो आकर्षक छ भने तपाईँको आज हामी अस्ति शनिबारदेखि हिँडेको, आज भर्खर घाम देख्न पायौँ। यो घाम दुर्लभ देख्न पाइयो। तपाईँको एकैछिनमा घाम लाग्ने, एकैछिनमा हुस्सु लाग्ने, एकैछिनमा पानी पर्ने, एकैछिनमा धुम्म हुने, यो आकर्षक मौसमको कारणले पनि एकदम फेमस छ कन्याम। अझ इलाम जिल्लाको कुरा गर्नुहुन्छ भने 5वटा अ चाहिँ एकदम फेमस छ, जस्तै अम्लिसो भन्छ, अमला भन्छ, अदुवा भन्छ, अकबरे खोर्सानी भन्छ। अनि तपाईँको ठ्याक्कै यी चिजहरूको कारणले गर्दा पनि इलाम आउनु अथवा हजुर फेमस, एकदम फेमस छ।
म चाहिँ पाँचवटा अ भन्नुभयो नि, पाँचवटा चाहिँ फेमस छ इलाममा।
तर कसैले 7वटा पनि भन्छ, अहिले ठ्याक्कै मलाई याद भएन, तर नर्मली 5वटा अ चाहिँ एकदम फेमसको रूपमा चाहिँ यहाँ इलामलाई लिन्छ। अम्लिसो यसमा चाहिँ 5वटा अ चाहिँ एकदम फेमस छ इलाम जिल्लामै भनौँ न। त्यही कारण चाहिँ तपाईँको इलाम आफैमा आकर्षक ठाउँ छ। अब यहाँ अब रिसोर्टहरू जाने बाटोहरू देखाइएको छ। सुरुको रिसोर्ट चाहिँ तपाईँको यहाँनिर एउटा हाम्रो गिरी दाईको थियो, यहाँनिर यो केबिसी भनेर चाहिँ कन्याम भिलेज रिसोर्ट हो, यहाँ स्टार्टिङमा खुलेको, त्यो हिल साइडहरू स्टार्टिङमा खुलेको। म सुरतमा आउँदा त्यहाँ बसेको थिएँ, कटेज अहिले चाहिँ बिग्रिसकेको रहेछ।
ल सर, यहाँ घोडा पनि आएको रहेछ नि सर।
घोडा
2000 2500सम्म छ।
घोडाको रेट चाहिँ कसरी हजुर?
यति घुम्नुभयो भने 300 रुपियाँ हो।
300 रुपियाँ हजुर घोडाको रेट घुमेको।
हजुर,
हजुरको शुभ नाम के पर्यो हजुर?
मेरो लक्ष्मण तामाङ।
लक्ष्मण तामाङ, यहाँ स्थानीयवासी हुनुहुन्छ।
यहीँको स्थान।
लु घोडाको रेट के के छ, कहाँ कहाँ घुमेको कति कति लाग्छ सर?
घोडाको रेट 50देखि 2500सम्म छ हजुर।
50देखि 2500, 50 चाहिँ कस्तोमा, 2500 कस्तोमा?
50 चढेर फोटो लिएको,
हजुर,
अनि घुमेको 300, अनि माथिबाट यहाँ कन्याम आएको 500, त्यस्तै हेरी हेरी छ।
यो घोडा चाहिँ कतिवटा चाहिँ छ घुम्न लायक, घुमाउने घोडाहरू चाहिँ?
सबै गर्दा 39 वटा छ।
39 चाहिँ?
39 वटा।
ए 39, 3 र 9, 39वटा छ घोडा।
हजुर हजुर।
यो घोडाले चाहिँ कुन कुन ठाउँ घुमाउनुहुन्छ सर तपाईँले?
यो घोडाले उँधो स्वर्ग डाँडातिर, चिया फ्याक्ट्रीतिर, सुटिङ प्लेसतिर सबै घुम्छ।
सबैतिर घुम्छ, तर विभिन्न किसिमको दाम छ है।
विभिन्न डिपेन्ड अनुसार।
50देखि कतिसम्म?
हजुर हजुर।
50देखि कतिसम्म भन्नुभयो?
2500सम्म।
50देखि 2500सम्म चाहिँ, 50देखि 2500सम्म चाहिँ घुमाउँछ घोडाले, 1 घन्टा घुमिन्छ है।
2500 चढ घुमिन्छ। 1 घन्टा घुमिन्छ। हजुर हजुर। ल आउनुहोस् न चढ।
लु यहाँ हाम्रो सर हुन्छ। लु धन्यवाद हजुर, धन्यवाद।
ल welcome. बहिनी पनि गरौँ।
उहाँ बनी उहाँ त डराउनुहुन्छ उहाँ त।
ए केही हुँदैन ल।
केही हुँदैन, चढ्नु सर।
है, म डराउनु होइन,
होइन, उहाँ त।
लानु सक्नुहुन्छ? यहाँ समाउने एउटा हातले त्यो डोरी छोडी।
चलाएर लैजानु पऱ्यो यता आउँदा चाहिँ। ल को चढ्नु हुने आउनुहोस् न सर।
केही हुँदैन, आउनु न, त्यो चलाउनु, डोरी चलाउनु अलिक बिस्तारै।
सर नडराउनु जुली सर, उहाँ निकै लक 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 कामिरहेको छ।
आदरणीय दर्शकहरू, अहिले चाहिँ हामी कन्या
दर्शकबिन हामीले दृश्यमा देख्न सक्छौँ किन घोडा के अरे बोलेरो गाडीहरू पाउनु गर्छ। सर नमस्कार हजुर, यहाँ कन्यामबाट धरानको चाहिँ कति भाडा लिन्छ हजुर बोलेरोमा जाँदा?
नमस्कार। नमस्कार। यहाँ धरान यो त हामी धरान जाँदैनौँ, बिर्तामोडसम्म मात्रै हो।
बिर्तामोड चाहिँ कति छ हजुर यहाँबाट चाहिँ बिर्तामोडको भाडा?
यहाँबाट बिर्तामोड 350।
यहाँबाट बिर्तामोडको 350 भनेपछि धरान अलिक सस्तो रहेछ।
हजुर, सस्तो होइन, महँगो नि हो।
धरान रिजर्भ गयो भने यहाँबाट।
ए हजुर, यहाँबाट, सरी, म त उता, ए यहाँबाट चाहिँ बिर्तामोड 350, त्यहाँबाट त उतै जानु पऱ्यो नि त होइन? ए भनेपछि जे होस् कन्यामबाट धरान के अरे बिर्तामोड जाँदा चाहिँ 350 लाग्छ। अरू कुन कुन ठाउँ जानुहुन्छ सर यो चाहिँ गाडीहरू?
यो गाडी रिजर्भ गर्दा नेपाल अधिराज्यभरि।
होइन, अहिले यो गोटाकन्ती चाहिँ?
गोटाकन्ती बिर्तामोड सबै।
बिर्तामोडसम्म है? भनेपछि कन्यामबाट चाहिँ बिर्तामोडसम्म चाहिँ 350 लाग्छ। ल हवस् त, धन्यवाद हजुर। यहाँ हेर्नुहोस् त कस्तो दामी ठाउँ छ। ल साथीहरू, एउटा सूचना पनि पाइहाल्यौँ, कन्यामबाट बिर्तामोडसम्म जाँदा चाहिँ 350 रुपियाँ लाग्दछ साथीहरू। धन्यवाद। र यो कन्यामको दृश्य म तपाईँलाई देखाइरहेको छु। यहाँ सटरहरू पुरै बन्द देखिरहेको छु, बिहान भएर पनि होला सायद दोकानहरू।
कसरी कसरी बेच्नु हो यो फेरि?
काँक्रा चाहिँ कसरी छ हो दिदी?
यो हेरी हेरी छ, 100।
यो लोकल यहीँको काँक्रा?
हजुर, लोकल यहीँको काँक्रा हो।
ल है साथीहरू, तपाईँहरू पनि अर्ग्यानिक काँक्रा किनेर खान सक्नुहुन्छ। यहाँ 100 रुपियाँदेखि माथि पनि पर्ने गर्दछ र एकदम सुन्दर ठाउँ यहाँ कन्याममा आइसकेको छु। मर्निङ हजुर, नमस्कार। ल हजुरलाई स्वागत छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। हजुरको शुभ नाम?
मेरो निर्मल ढुङ्गेल।
अनि दाजु चाहिँ यहाँको स्थानीयवासी?
हजुर।
कति वर्ष भयो दाजु यो ठाउँमा बस्नुभएको?
यहाँ बसेको भयो 30-35 वर्ष।
30-35 वर्ष भयो है?
हजुर।
दाजु, यो ठाउँमा घुम्ने लायक ठाउँहरू चाहिँ के के छ दाजु?
तपाईँको घुम्न लायकको भनेको यो कन्याम चिया बगान सबै अल हो।
हजुर।
त्यहाँबाट यो कन्याम लेखेको छ एउटा।
हजुर।
त्यहाँबाट यो माथि लप डाँडा भन्ने छ, यहाँ झन्डा गाडेको।
लप डाँडा?
हजुर।
हजुर।
अनि यस्तै यस्तै हो।
त्यसै गरिकन यो दोकानहरू त पुरै बन्द देखिरहेको छु नि, किन?
दोकानहरू अब खोल्ने बेला हुँदैछ।
ए हजुर, तपाईँको चाहिँ के को दोकान छ, के को व्यवसाय छ?
मेरो यो कोसेली पसल हो।
ए, चक्लेटहरूको?
चियापत्ती, छुर्पी, ललिपप, हो त्यस्तै।
ए हुन्छ, हवस् त, धन्यवाद। मौसम त यस्तै हो, जहिले त चिसै हो।
मौसम आज चाहिँ खुल्यो, हिजो चाहिँ एकदमै
कुहिरो पानी परेको है। ल हवस् त, धन्यवाद हजुर।
हवस्।
ल दर्शकवृन्द, हामी यतिखेर ठ्याक्कै कन्याममा रहेका छौँ। दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ, एकदम सुन्दर ठाउँ। र आदरणीय दर्शकवृन्द, यतिखेर हामी इलामको सुन्दर नगरी पर्यटक ठाउँ कन्याम बजारमा आइसकेको पनि जानकारी गराउन चाहन्छौँ। र कन्याम बजार यतिखेर बिहानै लगभग 7 बज्न आँट्दाखेरि दोकानहरू बन्द भए तापनि एकछिनपछि खोलिनेछ र घाम टिलिक्क लागिरहेको छ, हावा चलिरहेको छ, जताततै चिया बगान रहेको छ होइन। घोडा चढेको चाहिँ 50 रुपियाँदेखि 25सम्म लाग्ने गर्दछ आदरणीय दर्शकवृन्द। र यति सफा अनि सुन्दर ठाउँ कन्याम रहेको छ। तपाईँहरू नि परिवारसाथ घुम्न आउनुहोला, एकदम राम्रो ठाउँ छ कन्याम। म हिँड्दैछु, धन्यवाद। देख्न सक्छौँ कस्तो मजाको सानो होटल। यो तपाईँलाई म देखाउँदैछु। यस कन्याम क्षेत्रमा घुम्न आउनुहुने सम्पूर्ण महानुभावलाई हार्दिक स्वागत गर्दछौँ। घोडाचढी व्यवसाय सङ्घ सूर्योदय नगरपालिका भनेर देखेको छ है साथीहरू, यहाँ देख्न सक्नुहुन्छ।
मेयरको उहाँले भन्नुभयो नि।
हेलो सर, के छ होला हाम्रो मेयर साहबको? पूर्व मेयर हो कि अहिलेको मेयर साहब हजुर?
अहिलेको मेयर, अहिलेको।
ए, अहिलेको मेयर साहब। ए ल।
के पैसा के अनलाइन चलाउनु, अनलाइन।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा कार्यक्रम प्रस्तोता इन्द्र लिम्बू। यतिखेर हामी सुन्दर नगरी, प्राकृतिक ठाउँ, सुन्दर ठाउँ हामी इलामको कन्याम बजारमा आइसकेको छौँ। र धेरैले प्रश्न गरिराख्नु भएको थियो, कन्याम बजार घुम्दाखेरि होइन, घोडामा चढेर घुम्दा कति पैसा लाग्छ त होइन, त्यसै गरिकन घोडा सङ्ख्या कति छ होइन, र त्यसै गरिकन कन्याम बजारमा घुम्दा कुन कुन ठाउँ घुम्न सकिन्छ होइन भन्ने विषयमा चाहिँ विस्तृत रूपमा तपाईँलाई म जानकारी दिन आइसकेको छु। तपाईँहरूको आफ्नो मित्र इन्द्र लिम्बू। र साँच्चै तपाईँ कन्याम आउँदाखेरि घोडामा चढेर मजाले घुम्न चाहनुहुन्छ? चाहनुहुन्छ भने आउनुहोस्। म यहाँ एकजना सरसँग, उहाँसँग, घोडचढी व्यवसाय ज्यूसँग एकजनासँग म कुराकानी गर्नेछु। अनलाइन हाम्रो नमस्कार अनलाइन। सर नमस्कार। ल क्यामेराम्यानज्यू, यहाँ दर्शकवृन्द देख्न सक्नुहुन्छ, Koshi Trails photo competition, submit your best shot फ्रम भन्ने छ है। यहाँ पनि छ डस्टबिन। उयो चाहिँ माथिको लप डाँडा साथीहरू, म तपाईँलाई देखाउन चाहन्छु। यो चाहिँ लप डाँडा है साथीहरू, लप डाँडा। ल दर्शकवृन्द, यतिखेर हामी कन्याम बजारमा छौँ। सुन्दर ठाउँ, सुन्दर नगरी, पर्यटकको ठाउँ।
आनन्द छ हजुर। यहाँ चाहिँ यसो हावापानी भयो, वातावरण भयो होइन।
हजुर।
तपाईँको यस्तो कन्यामको अर्ग्यानिक ब्ल्याक टीहरू पनि छ।
हजुर। हजुर।
होइन?
हजुर।
राम्रै छ।
हजुर, हजुर। जस्तै
कुरा के छ भनेदेखि अब गर्नुको लागि जहीँ पनि काम गाह्रो छ।
हजुर।
होइन?
हजुर।
तपाईँले जुनसुकै काम गर्दा पनि तपाईँले एकैचोटि ठुलो खोज्नु भएन।
हजुर, हजुर।
होइन?
हजुर।
ठुलो खोज्नु भएन, तपाईँले सानो कामदेखि चाहिँ स्टार्टिङ गर्नु पर्यो।
हजुर।
होइन? त्यो काम स्टार्टिङ गरिसकेपछि तपाईँले अटोमेटिक तरिकाले चाहिँ तपाईँले बिस्तारै त्यसको समस्याको समाधान हुँदै जान्छ।
हजुर।
भनेदेखि तपाईँको एकैचोटि ठुलो मान्छेले खोज्छ होइन?
हजुर।
त्यो ठुलो खोजेको कारणले गर्दाखेरि उनीहरू फेल खाइहाल्छ।
हजुर।
तपाईँले जे काम गर्दा पनि तपाईँको सानो कामबाट चाहिँ सफलता मिल्दै लाने हो नि त तपाईँको।
हजुर।
Step by step, step by step होइन?
हजुर।
तपाईँको सानो कामबाट पनि तपाईँको एकैचोटि ठुलो आय आर्जन भइहाल्छ।
हजुर।
तर त्यसलाई जान्नु पर्यो, आफ्नो नलेज लाउनु पर्यो, दिमाग लाउनु पर्यो होइन?
हजुर। हजुर, हजुर।
त्यसलाई त्यही तरिकाले जानु पर्यो। सन्तुष्टि त सन्तुष्टि नै भइहाल्छ। अब यहाँको हावापानी भयो, वातावरण भयो होइन?
हजुर।
तपाईँको जुनसुकै अब यहाँको एरियाको जस्तै अब ठाउँहरू भयो, भ्यूहरू भयो होइन?
हजुर। हजुर, हजुर।
त्यसको कारणले गर्दाखेरि अब यहाँको हावापानी नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
हजुर।
होइन, मेन कुरो।
हजुर।
अब व्यवसाय त हावापानी राम्रो भएपछि त व्यवसाय त अटोमेटिक तरिकाले ओके भइहाल्छ।
हजुर। जस्तै है?
फरक छ हजुर। एकदम, एकदम, एकदम आकाश पाताल।
हजुर।
यहाँ सडकहरू निर्माणहरू पनि थिएन होइन?
हजुर, हजुर।
तपाईँको बिस्तारै बिस्तारै यहाँको चाहिँ अब संरचनाहरू पनि अब धेरै बन्दै गयो।
हजुर, हजुर।
होइन? अनि अब मान्छेलाई आउनु जानु बस्नुको लागि पनि धेरै सुविधाहरू भयो।
हजुर।
राम्रै छ।
कन्याम राम्रो छ।
राम्रो छ।
जस्तै यो।